Okay, so today we'll do the Revolt of 1857, okay, which is also called the First War of Independence by Indian historians. Okay, the British mostly called it the Sepoy Mutiny, but Indian historians like to refer it to as a First War of Independence, where उयो सिपाही मात्रै होइन, फार्मर्सहरूको पनि इन्भल्भमेन्ट थियो। धेरै class of people were involved in the revolt, even the rulers were involved. So it's called First War of Independence. So let's get started. Okay, so cause of the revolt, there are a lot of cause. Basically, British को टाइममा चाहिँ almost everyone was suffering. Okay, सबैजनालाई केही न केही बिजोक भइरहेको थियो, केही न केही ट्रबल भइरहेको थियो, प्रब्लम भइरहेको थियो। Okay, so there are many causes and we'll discuss them one by one. Okay, फर्स्टमा let me tell you the economic cause. So फार्मर्सलाई चाहिँ हेभी ट्याक्सेसन हुन्थ्यो। हेभी ट्याक्सेसनले गर्दा फार्मर्सले के गर्नु पर्थ्यो भने मनी लेन्डरकोबाट लोन लिनु पर्थ्यो at high interest. Okay, they have to take loan at high interest. त्यहाँदेखि चाहिँ के हुन्थ्यो भने they used to be loan तिर्नु सक्दैन थियो, एकदम हाई इन्ट्रेस्ट हुन्थ्यो। अब त्यो खेत राम्रै चल्दैछ भने ठिकै छ, एकखेप फेमिन आयो या भनेको जस्तो त्यो के भन्छ फार्मिङ भएन, त्यो प्रडक्ट्स हार्भेस्ट भएन भने चाहिँ then they used to not be able to pay back the loan, अन्त इन्ट्रेस्ट अक्युमुलेट हुन्थ्यो। त्यहाँदेखि लास्टमा they used to become landless. Okay, and so many farmers became landless at that time. And त्यसले गर्दाखेरि अहिले पनि हाम्रो इन्डियामा त्यो एब्जेक्ट पोभर्टी चाहिँ यति नै बेला भएको, किन भन्दाखेरि पुरा बेसी farmers they lost their land. Okay, so त्यसले अहिलेसम्म पनि त्यसलाई एफेक्ट गर्दैछ। कसरी भन्दाखेरि now you are landless, you don't have any land, now you have to be a peasant under some another landlord. Okay, you have to be a peasant under someone else, होइन? So now what will your kids be? पेजेन्टले त पुरा बेसी पैसा कमाउने होइन, your kids will also be peasant, होइन? So like that, generation and generation got impoverished. Okay, and it was in large number. अहिले हाम्रो इन्डियामा majority of the population is extremely poor. Okay, अन्त यसको कज चाहिँ यो टाइमदेखि नै थियो, ब्रिटिसको टाइमदेखि नै। ओके, अब फेरि अब सबैजनाको नानी त हुन्छै हुन्छ हो। अब उयो के भन्छ इन्डियामा चाहिँ India has the capability of supporting large population because it is very fertile. Okay, अन्त खानु पुगिहाल्छ। सो त्यसले गर्दाखेरि अब त्यो मोर्टालिटी, इन्फेन्ट मोर्टालिटीहरू भए पनि, त्यो सबै भए पनि उनीहरूको अब सबै हामी सबैजनाकै पपुलेसन बढेकै हो एक टाइममा। अन्त त्यसले गर्दा so many people are so poor. Okay, so त्यो चाहिँ dates back from that time. Okay, another thing, यो इकोनोमिककै कुरामा अर्को कुरा चाहिँ के हो भन्दाखेरि क्राफ्ट्सम्यानलाई चाहिँ के भयो भन्दाखेरि अब हामीले हिजोको क्लासमा कुरा गरेको थियो, बेङ्गल वाज सो रिच, होइन? उयो ब्रिटिसको 60% imports from Asia was from Bengal, होइन? सो त्यहाँ चाहिँ धेरैवटा क्राफ्ट्सम्यानहरू थियो, ह्यान्डिक्राफ्टहरू बनाउँथ्यो, होइन, ट्रेडिसनल ह्यान्डिक्राफ्ट। र उनीहरू चाहिँ they also became jobless. How भन्दाखेरि नम्बर वान त they lost their patrons. So जुन चाहिँ राजाहरूको जुन चाहिँ स्टेटहरू, प्रोभिन्सहरू एनेक्स भयो, सो त्यसले गर्दा राजाहरूले चाहिँ क्राफ्ट्सम्यानहरूलाई फन्डहरू गर्थ्यो प्रोजेक्ट्सहरूमा, के केमा, होइन? पेन्टिङ बनाउनु हुनसक्छ या केही के भन्छ लुगा बनाउनु, के के कामहरू उनीहरूले दिन्थ्यो, होइन? And it used to fetch them a good amount of money and they used to export their crafts good, like उनीहरूको लुगाहरू बनाएको कटनको जुन चाहिँ के के बनाउँथ्यो उनीहरूले, त्यो पनि एक्सपोर्ट गर्थ्यो। Now export पनि ब्रिटिसले एकदम रिस्ट्रिक्ट गरिदियो। त्यहाँदेखि राजाहरूकोबाट पेट्रोन्स पनि हट्यो, होइन? Exports limited. Exports limited why भन्दाखेरि ब्रिटिस प्रमोटेड there goods. अन्त अर्को कुरा ब्रिटेनको गुड्स, त्यो कटनको टेक्सटाइलहरू केमा बनिँदैछ? उनीहरूको बनिँदैछ उयसमा, इङ्ल्यान्डमा म्यानुफ्याक्चर हुँदैछ। ओके, इङ्ल्यान्डमा म्यानुफ्याक्चर हुँदैछ। अन्त यिनीहरूलाई मसिनले म्यानुफ्याक्चर गर्दैछ। अब यिनीहरू क्राफ्टम्यानले त आफ्नो म्यानुअल लेबर हो, so this is much cheaper. Okay, so मान्छेले चाहिँ अब यो किन्नु थाल्यो, सो उनीहरूको अझै डिमान्ड कम्ती हुन थाल्यो, उनीहरू झन् गरिब हुन थाल्यो, होइन? त्यहाँदेखि अर्को कुरा के गर्थे भने इङ्ल्यान्डको गुड्समा चाहिँ लो ट्यारिफ, ओके, इङ्ल्यान्डको गुडमा चाहिँ लो ट्यारिफ, यो क्राफ्ट्सम्यानको गुडमा चाहिँ हाई ट्यारिफ। त्यसले गर्दा चाहिँ के भयो भन्दाखेरि तपाईँको price is anyway expensive because you are doing it by your hand, होइन? वान बाई वान तपाईँहरू गर्दैछ।
अन्त it is anyway expensive now, अझै ट्यारिफ पनि बेसी। सो उनीहरूलाई एक्सपोर्ट गर्नु पनि साह्रो पर्यो। ओके, त्यो उनीहरूको डिमान्डहरू कम्ती हुन थाल्यो। त्यहाँदेखि ब्रिटिसले चाहिँ अब इन्डियाको जुन चाहिँ क्राफ्ट्सम्यानसिप त्यसलाई डाउन गर्यो, but they did not introduce त्यो टाइममा at least manufacturing not introduced in India. So what they treated India was like India चाहिँ अब त्यो तिनवटा सेक्टर अफ the economy हुन्छ नि, primary which is mostly agriculture, okay, agriculture and then even I think coal mining and all is also primary. Secondary is manufacturing. हल्का इकोनोमिक्सको पनि तपाईँहरूलाई भन्दै गरेको प्यारलली, because यो एभ्रिथिङ is related हुन्छ नि, अब when we study everything is related. त्यहाँदेखि tertiary, so this is mostly service sector. Okay, so पहिलाको जमानामा सर्भिस सेक्टर त अलिकति माइनोरिटीमै हुन्थ्यो। सो यो दुइटै हो मेन, सबसे मेन त प्राइमेरी नै हुन्थ्यो पहिला। सो इन्डियामा चाहिँ they limited India to just the primary sector. Okay, तिमीहरूकोबाट सबै एग्रिकल्चर गुड, किनकि कटन त उयसमा त बनिने होइन युकेमा, the climate is not suitable. Okay, so primary चाहिँ सबै इन्डियाकोबाट चाहिँ किन्ने त्यो सबै प्राइमेरी गुड्स, त्यो पनि सस्तो दाममा। त्यहाँदेखि आफ्नो जग्गामा म्यानुफ्याक्चर गर्ने, इङ्ल्यान्डमै म्यानुफ्याक्चर गर्ने, त्यहाँदेखि इन्डियामै आएर बेचिदिने, अरू जग्गामा पनि बेचिदिने, इङ्ल्यान्डमा पनि बेच्ने, इन्डियामा पनि बेच्ने, अरू जग्गामा पनि बेच्ने। ओके, सो उनीहरू चाहिँ धनी हुने, त्यस्तो खालके चाहिँ उनीहरूको त्यो के भन्नु, त्यस्तो खालके चाहिँ उनीहरूको स्किम थियो। सो त्यसले गर्दाखेरि क्राफ्टम्यानहरू एकदम धनी, अन्त अदर सोर्स अफ इन्कमै थिएन। अब उनीहरू यस्तो स्किलफुल थियो, उनीहरूको स्किललाई चाहिँ अब ब्रिटिसले चाहिँ एकदम मार्यो। ओके, सो त्यस्तो हो। ओके, सो ट्यारिफको बारेमा डज एनी वान नो अहिलेको त्यो ट्यारिफ वारहरू के कसो चल्दैछ, तपाईँहरू कसैलाई थाहा छ? So if you know anything you can write something in the comment. So अहिले ट्यारिफ वार चल्दैछ नि, अलिकति अलिकति भनेको ल, this will be discussed in more detail in economics class, but I just tell you किनकि यहाँ ट्यारिफको कुरा गर्दैछ। सो युएसएले do you think they are doing the right thing or the wrong thing? What do you think? Let us discuss. Okay, no one is right, no one is wrong, just our intellectual discussion. Okay, so you know what US is doing. अब you might be thinking US is doing such a wrong thing, but अब in my opinion इन्डियाले एकदम हाई ट्यारिफ लगाउँछ, युएसएले त त्यतिको ट्यारिफ लाउनु पनि लाउँदैन। सो इन्डियाले के गर्छ भने, इन्डियाले अरू कन्ट्रीहरूले पनि त्यस्तो गर्छ, अब यो मोस्टली डेभलपिङ कन्ट्रिजहरूले त्यस्तो गर्छ। India puts high tariff on foreign goods. Okay, just give me one. Okay, so India puts high tariff on foreign goods. किन गरेको भन्दा why is India putting high tariff on foreign goods? तपाईँले सपोज तपाईँहरू कसैले जी व्यागन किन्ने इच्छा छ, मर्सिडिजको जी व्यागन। सो जी व्यागनमा नि 100% इम्पोर्ट ड्युटी हो, किनकि G wagon is manufactured in, where is G wagon manufactured? लु च्याटमा लेख्नुहोस् त, उयसमा सर्च नगरी, गुगलमा सर्च नगरी, where is G wagon manufactured? Okay, it is Austria, not Germany. I think it is Austria. मैले लास्ट हेर्दा अस्ट्रिया थियो, यसो हेरौँ ल। Where is G wagon? Austria जस्तो लाग्यो। ग्राज अस्ट्रिया रहेछ, प्राइमेरीली रहेछ, उयसमा पनि हुन्छ होला अलिअलि, जर्मनीमा पनि हुन्छ होला। सो यो रहेछ है। So G wagon is manufactured in, okay, यो जग्गामा होइन। सो तर अब सपोज इन्डियाले चाहिँ किन त्यस्तो गरेको भन्दाखेरि, सो यो 1 करोड अरू जग्गा गर्ने गाडी चाहिँ इन्डियामा पर्छ 2 crore, okay, because of the tariff. इन्डियाले चाहिँ के भन्नु चाहेको भन्दाखेरि म्यानुफ्याक्चर इन इन्डिया भन्नु खोजेको। If you manufacture in India then will not put this high taxes भन्नु खोजेको। किन म्यानुफ्याक्चर इन इन्डिया भन्नु खोजेको? सो that इन्डियामा जबहरू पाओस् भनेर। Okay, so that is what India is trying to do. त्यो मेक इन इन्डियाको मेन मोटिभ त्यही हो। सो अहिले धेरैजनाले इन्डियामा म्यानुफ्याक्चर गर्छ, जस्तै यो रेन्ज रोभरहरू धेरैवटा इन्डियामा म्यानुफ्याक्चर हुन्छ, इभन जिपको गाडीहरू इन्डियामा म्यानुफ्याक्चर हुन्छ धेरैवटा। ओके, इभन तपाईँहरूलाई थाहा छ होला आइफोनहरू पनि इन्डियामा म्यानुफ्याक्चर हुनु थालेको छ, तपाईँहरूलाई थाहा होला। यहाँ निकले लेख्नु पनि भयो जिप पनि हुन्छ भनेर। रेन्ज रोभर त यस्तो उयोले किनेको पनि छ, टाटाले किनेको पनि छ, त्यसले गर्दा पनि उनीहरूले प्रमोट गरेको। सो त्यसको लागि हो। ओके, फेरि यो म्यानुफ्याक्चर इन इन्डियाको पनि स्टेजेसहरू हुन्छ। Like if you manufacture 100% in India then you will get the minimum tax. If you manufacture like बाहिरै मेन म्यानुफ्याक्चरिङ बाहिर भयो, if you are assembling in India then अलिकति बेसी ट्याक्स। ओके, अन्त if you are like कुनै कस्तो एउटा एउटा टर्म छ कि जुन चाहिँ टोयोटा क्याम्रीहरू चाहिँ कस्तो हुन्छ भने पार्ट्सहरू डल्लै बाहिर बनेको हुन्छ, त्यो इन्डियामा चाहिँ त्यो उयो पनि हुन्छ। अन्त सिबिडी भनेको एकजनाले लेख्नुभयो, सिबिडी भनेको कम्प्लिटली बिल्ड युनिट हो कि के हो सिबिडी भनेको? एकछिन ल, सिबियु चाहिँ होला हौ। सिबियु भन्ने चाहिँ मलाई थाहा थियो। सिबियु भनेको चाहिँ कम्प्लिटली बिल्टअप गाडी हो, त्यो उयो जी व्यागनहरू चाहिँ त्यस्तो हो। सिबिडी चाहिँ मैले सुनेको थिइनँ हौ। सिबियु यसमा चाहिँ हाइएस्ट हुन्छ, टोयोटा क्यामरी चाहिँ त्यस्तो होला हौ। Okay, anyway, so you guys got the point. Okay, so तपाईँहरूले बुझ्नु भएन। तर युएसएले चाहिँ ट्यारिफहरू एकदम कम्ती लगाउँछ। ट्यारिफ किन युएसएले कम्ती लाउँछ भन्दाखेरि they are very confident कि हाम्रो प्रडक्ट यस्तो दामी छ, बिक्री भइहाल्छ भनेर, होइन? अरू कन्ट्रीहरूलाई त्यस्तो बेसी ट्यारिफ लाउँदैन। त्यहाँदेखि ट्रम्पले चाहिँ के सोच्थ्यो भन्दाखेरि यिनीहरूले चाहिँ हाम्रो गुड्सलाई यति साह्रो ज्यादा ट्याक्स लाउने, हामीले चाहिँ उनीहरूको गुड्सलाई यस्तो कम्ती ट्याक्स लाउने, त्यस्तो चाहिँ किन भनेर ट्रम्पले सोचेको। अन्त उसले चाहिँ भन्यो तिमीहरूले ट्याक्स लाउँछ भने हामी पनि ट्याक्स लाउँछु भनेको छ। So that's why he calls it reciprocal tariff. Okay, reciprocal tariff. अन्त उसले चाहिँ के गर्दैछ भने सपोज इन्डियाले उसलाई 60% ट्याक्स लाउँदैछ भने चाहिँ उसले चाहिँ 60% लगाएको छैन, उसले चाहिँ म 30% मात्रै लाउँछु, तर कति न कति चाहिँ म लाउँछु भनेको छ। Okay, so because he is also trying to promote manufacturing sector in USA itself. त्यो चाहिँ ट्रम्पले पनि ट्राई गरेको। इभन यसमा चाहिँ Elon Musk was also very much interested in this, तर फेरि उनीहरूको अर्कै झगडा भयो, अब त्यसमा नजाउँ पोलिटिक्स। एनिवे, सो तपाईँले बुझ्नुभयो यो ट्यारिफहरू के हो कसो हो, आगे बढौँ होइन। सो ब्रिटिसले चाहिँ it was doing just the opposite होइन। इन्डियामा इन्डियाकै गुड्सलाई चाहिँ हाई ट्यारिफ, बाहिरको गुड्सलाई चाहिँ लो ट्यारिफ, बाहिरको भन्दा पनि ब्रिटिसको गुडलाई चाहिँ लो ट्यारिफ होइन। सो त्यसले गर्दाखेरि अब आफ्नो कन्ट्री इन्डिपेन्डेन्ट भएको त्यो पनि फाइदा हो, किन भन्दाखेरि एटलिस्ट तपाईँहरूको के भन्नु, अब आफ्नो कन्ट्री इन्डिपेन्डेन्ट छ भने होइन, आफ्नोले भनेको जस्तो आफ्नो मान्छेहरूलाई राम्रो गर्नु सक्छ। अब बाहिरको अन्डरमा छ भने त उनीहरूलाई आफ्नो जे फाइदा छ त्यो मात्रै गर्छ। Okay, so okay, I think this is done. Okay, so another cause of the revolt is the doctrine of lapse. Doctrine of lapse कसले इन्ट्रोड्युस गरेको? Can you write in the chat? Doctrine of lapse. Okay, Lord Dalhousie होइन। सो मैले यो किताब पढ्दा चाहिँ के चाल पाएँ भन्दाखेरि खासैमा चाहिँ लर्ड डलहौजीले चाहिँ इन्ट्रोड्युस चाहिँ गरेको चाहिँ होइन अरे। ओके, तर एमसिक्यूमा आयो भने चाहिँ लर्ड डलहौजी नै टिक गर्नु, who introduce the doctrine of lapse भन्दा मैले पुरा रिसर्च गर्दा चाहिँ, तर why is Lord Dalhousie related with doctrine of lapse भन्दाखेरि चाहिँ उसले चाहिँ एकदम डरलाग्दो यसलाई इम्प्लिमेन्ट गर्यो अरे डक्ट्रिन अफ ल्याप्सलाई। अब कति जग्गा चाहिँ एयर छैन केही छैन भन्दा चाहिँ उनीहरूले एनेक्स गर्थे अरे, त्यो ल एन्ड अर्डरहरू मिलेन के के भएन भनेर। तर लर्ड डलहौजीले चाहिँ जति सक्दो एनेक्स गरौँ भन्ने खालके उहाँको चाहिँ एउटा त्यो टेन्डेन्सी थियो अरे। ओके, अन्त हिजो मैले कुरा गरेको थिएँ पन्जाब पनि उहाँले नै उयो गरेको, एनेक्स गरेको होइन। सो त्यस्तो खालके उहाँको टेन्डेन्सीले गर्दाखेरि चाहिँ उयो doctrine of lapse is quoted to Lord Dalhousie. Okay, एकछिन लेखिएको छ, Lord Dalhousie was the Governor General of India at the time होइन। सो उहाँले चाहिँ त्यो सो डक्ट्रिन अफ ल्याप्सको बेसिक कुरा चाहिँ के थियो भन्दाखेरि if you don't have your own son, natural son, and if you have a adopted son, okay, then adopted son can be heir to father's private property. Okay, फादरको जुन चाहिँ राजा, उसको फादर भनेको किङ, उसको राजाको जुन चाहिँ प्राइभेट प्रपर्टी हुन्छ, उसकै नामको प्रपर्टी हुन्छ, त्यसको चाहिँ एयर हुनु पायो, त्यसलाई चाहिँ इनहेरिट गर्नु पायो, but cannot inherit the state. So उहाँ किङ चाहिँ हुनु पाएन, king or Nawab or whatever, त्यो किङ चाहिँ हुनु पाएन। बुझ्नुभयो तपाईँहरूले? ओके, सो अब अर्को कुरा के छ भन्दाखेरि लर्ड डलहौजीको टाइममा चाहिँ 7 states were annexed under the doctrine of lapse. Okay, अन्त the states main main, अब सबै चाहिँ लेख्दिनँ, मेन मेन चाहिँ सबसे फेमस चाहिँ हो झाँसी होइन। अन्त झाँसीको रानी त्यति बेला हुनुहुन्थ्यो रानी लक्ष्मीबाई, उहाँको मैले यो एआई जेनेरेटेड इमेज हो यो। सो झाँसी होइन, त्यहाँदेखि नागपुर, त्यहाँदेखि सतारा, यो यिनीहरू चाहिँ मेन मेन हो, एन्ड 4 अदर्स। 7वटा स्टेट चाहिँ लर्ड डलहौजीले एनेक्स गर्नुभएको, okay, using doctrine of lapse. So यसले गर्दा चाहिँ उनीहरूलाई पुरा बेसी रिजेन्टमेन्ट भयो। अन्त डक्ट्रिन अफ ल्याप्स चाहिँ उनीहरूले नर्मली कसलाई लगायो भन्दाखेरि those who are under them under the subsidiary alliance, okay, उनीहरूमाथि उनीहरूले यसरी डक्ट्रिन अफ ल्याप्स लगायो।
ओके, सो उनीहरूले त अब त्यो सब्सिडरी एलायन्समा त उनीहरूलाई प्रोटेक्ट गर्छु भनेको हो नि, होइन? भरे त उनीहरूले हाउडी हाउडीको रुल बनाउँदै एनेक्स गर्नु थाल्यो। Okay, so another thing was annexation of Awadh. So अवधमा चाहिँ के हुँदै थियो भने पुरा बेसी मिसगभर्नेन्स, त्यहाँको रुलरहरूले चाहिँ अवधलाई राम्ररी रुल गरेको थिएन, होइन? त्यहाँदेखि अब त्यो ब्रिटिसको हाई कमान्डमा चाहिँ पुरा बेसी यस्तो रिपोर्टहरू जानु थाल्यो कि राम्ररी उयो भएको छैनहरू भनेर, होइन? गभर्नेन्स भएको छैन राम्ररी, त्यो यो जग्गामा राम्रो भएको छैन भनेर। त्यहाँदेखि चाहिँ के भयो भन्दाखेरि अब गभर्मेन्टले चाहिँ यो पनि लर्ड डलहौजीले नै गर्नुभएको, लर्ड डलहौजीले चाहिँ अवधलाई पनि एनेक्स गर्नुभयो। Okay, and Nawab was no longer the Nawab. त्यहाँदेखि चाहिँ के भयो भन्दाखेरि now annex गरेको भने चाहिँ फुल्ली ब्रिटिस कन्ट्रोल, नभए चाहिँ कस्तो हुन्थ्यो, सब्सिडरी एलायन्स टाइपको, राजा राजा हुनु पाइरहेको छ तर अरू सबै कुरा चाहिँ ब्रिटिसले कन्ट्रोल गर्ने, जुन चाहिँ मैले हिजो कुरा गरिसकेको छु यसको बारेमा, होइन? सो now चाहिँ के भयो भन्दाखेरि it was true that it was being misgoverned, it was true. तर अरू राजाहरूलाई के फिल भयो भन्दाखेरि यो ब्रिटिसले त जे पाए त्यही एक्सक्युज बनाउँदै यिनीहरूले एनेक्स गर्ने रहेछ भनेर उनीहरूले सोच्यो। ओके, सो उनीहरूलाई चाहिँ now they become more suspicious of the British, बुझ्नुभयो? सो त्यसले गर्दा पनि पुरा बेसी रिजेन्टमेन्ट भएको। ओके, सो now अब अलिकति तपाईँहरू निदाउनु हुँदैछ कि जस्तो लाग्यो। I just do one poll and then you guys give the answer. Okay, please don't write in the chat. Okay, बेसी बाठो भएर च्याटमा नलेख्नुहोस्, पोलमा लेख्नुहोस् ल। के भयो अचानक थप्परी मार्यो त, मजा आउँछ तपाईँहरूलाई त्यो पोलमा भोट गर्नु। Okay, so the poll has been launch. Direct मैले त्यहाँ नामहरू पनि लेखिदिएको छु, पोलमै भोट गर्नुपर्छ योपालि चाहिँ। तपाईँहरूले क्वेसन पनि देख्दैन। If you can't see the poll you won't be able to see the answer. So please vote in the poll. Okay, very good, very good, एकदम सही जग्गा भोट गर्दैछ तपाईँहरूले, यही हेर्नु मन परिरहेको थियो मलाई। Okay, let us wait for 50 votes. Okay, 50 votes. So the question was, who was the Governor General of India during the revolt of 1857? Revolt of 1857 मा चाहिँ गभर्नर जेनरल को हुनुहुन्थ्यो भन्ने it was the question. So out of 54, 39 have voted who? Lord Dalhousie भनेर। ओके, सो यस्तो खालके प्रकारले चाहिँ हामीलाई क्वेसनले, इक्जामले चाहिँ हामीलाई ट्रिक गर्नु खोज्छ, किनकि हामीले whenever we read about the revolt of 1857 हामीले लर्ड डलहौजी मात्रै सुनेको गर्छ। Then who was the Governor General during revolt of 1857 भन्दाखेरि will think it is obviously Lord Dalhousie, किनकि उसकै मात्रै कुरा सुनिरहेको छ, होइन? तर लर्ड डलहौजी चाहिँ यति साह्रो लकी हुन्छ कि टक्कै 1856मा चाहिँ उसको सकिन्छ। त्यहाँदेखि 1856मै अर्को गभर्नर जेनरल आउनुहुन्छ, उहाँको नाम हो लर्ड केनिङ। त्यहाँदेखि यो लर्ड डलहौजीले गरेको सबै कचरा चाहिँ उहाँले साफ गर्नुपर्ने हुन्छ। Okay, so the right answer is Lord Canning, जुन चाहिँ 13 जनाले मात्रै भन्नुभयो। ओके, तर केही छैन, मैले पहिला पढ्दाखेरि त्यो प्र्याक्टिसहरू गर्दाखेरि मलाई पनि अचम्म लागेको थियो, अरे लर्ड डलहौजी सोचेको अर्कै रहेछ भनेर। सो इक्जामको अगाडि नै प्र्याक्टिस गरेको चाहिँ सबसे इम्पोर्टेन्ट हो। इक्जाममा चाहिँ राइट होस्, प्र्याक्टिस गर्दा रङ होस्, केही छैन। सो तपाईँहरू यस्तो ट्र्यापमा पर्छ भनेर म तपाईँहरूलाई बचाइहालेको क्या, यसरी बचाउँछु म तपाईँहरूलाई। So the right answer is Lord Canning. Okay, and then अस्ति मैले भनेको पनि थिएँ होला, Lord Canning is also the first viceroy of India, Governor General cum viceroy पोस्टमा number first is Lord Canning. So यो नाम चाहिँ एकदम याद गर्नुहोस् ल तपाईँहरू, यो अब्जेक्टिभ क्वेसन पोइन्ट अफ भ्यूमा it is very very important. Okay, so अब आगे बढौँ। सो अब आउनु भएको छ लर्ड केनिङ सिनमा आउनुहुन्छ 1856 बाद। लर्ड डलहौजीको लेखिदिइहाल्छु ल। लर्ड डलहौजीको चाहिँ कहिलेदेखि थियो भन्दाखेरि 1848देखि 1856। यो स्टार्टिङ चाहिँ त्यस्तो इम्पोर्टेन्ट छैन, एन्डिङ चाहिँ 56मा भयो, त्यति एन्ड गर्नुहोस्, just 1 year before the revolt of 1857। Okay, 56मा चाहिँ लर्ड केनिङ आउनुभयो। त्यहाँदेखि Lord Dalhousie he rule for 8 years, होइन, he was governor general for 8 years and then he annexed 8 states. Okay, Punjab is counted separately, Punjab पनि उहाँकै टाइममा हो, तर Punjab is counted separately. Awadh एउटा भयो होइन, त्यहाँदेखि 7वटा चाहिँ through doctrine of lapse. Okay, अवधलाई चाहिँ डाइरेक्टली एनेक्स गरेको थ्रु मिस गभर्नेन्स, 7वटालाई चाहिँ through doctrine of lapse, total 8, 8 साल 8वटा स्टेट। र he gets promoted also from लर्डबाट चाहिँ मार्क्विसमा, मार्क्विस कि के भन्ने हुन्छ, उहाँलाई प्रमोसन पनि पाउँछ, मार्क्विस अफ डलहौजी भनेर उहाँलाई एउटा प्रमोसन पनि दिन्छ ब्रिटिस पार्लियामेन्टले। ओके, सो उहाँलाई त यस्तो मजा हुन्छ, तर सबै बिजोक चाहिँ हुन्छ लर्ड केनिङलाई। Okay, right place at the right time भनेको चाहिँ लर्ड डलहौजी नै हो। इन्डियामा एउटा जग्गाको नाम पनि छ डलहौजी भन्ने, I think Himachal कि उत्तराखण्डमा, तपाईँहरूले सुन्नु भएको छ कि छैन? ओके, तो आगे बढ़ते हैं। Now comes religious cause. Okay, so religious कजमा अब तपाईँहरूलाई थाहै छ हाम्रो इन्डियामा अब त्यति बेला कस्तो चाहिँ डरलाग्दो थियो रिलिजन, होइन? So there was many very very evil things in our society. Number one is the caste system. It affects us even till आजसम्म पनि यो कास्ट सिस्टम यति साह्रो डिप रुटेड छ, अहिलेसम्म पनि हाम्रो सोसाइटी कास्टमा डिभाइडेड छ, होइन? एटलिस्ट यो सिक्किममा त धेरै कम्ती छ, नेपाली सोसाइटीमा अलिकति, इन्डिया अब मेनल्यान्ड इन्डियामा त कस्तो डरलाग्दो छ यो कास्ट सिस्टमको डिभिजन, होइन? अर्को अभियसली सबसे त्योभन्दा पनि त्यसलाई पनि टप गर्ने त I think सती होला। Sati is also another very उयो होइन इभिल प्र्याक्टिस। त्यहाँदेखि अर्को के लेखौँ अब कास्ट सिस्टम, अनटचेबिलिटी पनि यसमै लेख्छु। अनटचेबिलिटीको सिस्टम होइन, एकदम अब के भन्नु हरेस लाग्दो सिस्टम हो। अब त्योहरू देख्दा त अलिकति तपाईँहरूलाई लाग्दैन ब्रिटिस आएको पनि राम्रै भयो भनेर? आम्बो, नभए सोच्नुहोस् त कस्तो हुन्थ्यो होला इन्डिया। अब India as a full fledged country पनि हुँदैन थियो होला, यस्तै नेटिभ रुलर्स यता त्यता डिप सिटेड कास्ट सिस्टम अब कस्तो चाहिँ हुन्थ्यो होला, अब को नि हो, you don't know. त्यहाँदेखि अर्को विडो रिम्यारेज नपाउने। अब विडो रिम्यारेजको त क्वेसनै छैन, if you become widow you they'll burn you, होइन? So there is no question only. बाँच्नु त दिएको छैन त्यो रिम्यारेज त, अब त्यो त झन् अर्कै उयसको कुरा भइगयो, होइन? Then another one was के भन्छ, सो कतिजनालाई चाहिँ उनीहरूले अब क्रिस्टियनिटीमा कन्भर्ट गर्थ्यो। सो त्यो पनि अब इन्डियन्समा हिन्दू मुस्लिम दुईजनालाई मन पर्दैन थियो। Okay, so if anyone is Christian right now, like don't take offense, okay, it's just like just यो क्लासको लागि पढाउँदा मात्रै भनेको। अन्त के भन्छ, अब हिन्दूहरूको अगेन्स्ट त झन् के के छ अब यो हाम्रो क्लासमा हो, सो त्यसले गर्दा एनिवे। सो सतीको कुरा गर्दाखेरि सती त अब एक्सेसै थियो, होइन? So it was Sati was abolished and it was made illegal by Government Regulation of 1829. Okay, 1829मा चाहिँ Sati was made illegal. Okay, अन्त यसमा चाहिँ को इन्डियन चाहिँ एकदम यसको लागि बोल्नुहुन्थ्यो भन्नुहोस् त? Which Indian used to was very much against Sati and then उहाँले एकदम पछि लागेको यो एक्टको लागि चाहिँ, यो सती चाहिँ एकदम बन्द गर्नुपर्छ भनेर एकजना इन्डियन। ओके, भेरी गुड, एकजनाले यहाँ लेख्नुभयो राजा, त्यस्तो हो र नाम, राजा राममोहन रोय, होइन? राजा राममोहन रोय, होइन? उहाँको हल्का एआई जेनेरेटेड इमेज यो चाहिँ। सो उहाँले चाहिँ he was also very much against the caste system, I think Sati system. I think everyone who has अलिकति common sense was against the Sati system. तर अब पहिलाको अब के गर्नु, त्यस्तै सिस्टम हो, होइन? त्यहाँदेखि त्यस्तो कुराहरू थियो। 1927, 1929 जस्तो लाग्यो मलाई चाहिँ। I look into it. Okay, government regulation. Okay, anyway, let us move on. So यो रिलिजियस कज पनि बुझ्नुभयो, होइन? Okay, then comes General Service Enlistment Act. So यसमा पनि कतिजनालाई कन्फ्युज हुनसक्छ। This was enacted by Lord Canning. Okay, so Lord Dalhousie जानुभयो, त्यहाँदेखि लर्ड केनिङले सोच्नुभयो होला म पनि कुछ गर्छु अलिकति खतरा भनेर। So General Service Enlistment Act चाहिँ ब्रिटिस पार्लियामेन्टले पास गरेको। Lord Canning was the viceroy at that time. Okay, त्यस्तो खालको क्वेसन आउन सक्छ इन 1856। सो त्यसले चाहिँ के हुन्थ्यो भने Indian soldiers, also called sepoys that time, होइन, they had to serve. अब एकखेप एनलिस्ट भयो भनेपछि जहाँबाट पनि एनलिस्ट होस्, now they are under the British government, so they उनीहरूलाई चाहिँ ओभरसिज पनि सर्भ गर्नुपर्छ भनेर त्यो रुल हो। ओके, त्यहाँदेखि अब यसमा चाहिँ the upper caste were very much against it. Okay, why भन्दाखेरि ओभरसिज जानु भनेपछि चाहिँ त्यो आफ्नो कास्ट पनि जान्छ भन्ने चाहिँ एउटा विश्वास थियो, होइन? अब त्यो पनि सोच्यो भने त कस्तो अर्थोडक्स विश्वास। अन्त त्यो सोच राख्यो भने, त्यो सोच अहिलेसम्म भए त हामी फरेन कन्ट्री घुम्नु नपाउने, होइन? धन्न अब एक प्रकारले हेर्दा धन्न ब्रिटिस आयो भन्दा पनि हुन्छ एक प्रकारले सोच्दा, तर अगाडिको इकोनोमिक कज, इकोनोमिक उयोहरू चाहिँ हरेस लाग्दो छ त्यहाँदेखि। सो उयो anyway, so coming back to the point, so the main thing is General Service Enlistment एक्टबाट के हुन्छ, Indian soldiers have to serve wherever they are posted. It could be overseas also. That चाहिँ upper caste didn't like because that was equivalent to उनीहरूको कास्टलाई चाहिँ जान्छ भन्ने उनीहरूको एउटा विश्वास थियो। ओके, अन्त पेमाले एकदम एउटा इन्ट्रेस्टिङ इम्पोर्टेन्ट पोइन्ट लेख्नुभएछ च्याटमा सतीको बारेमा। So Sati was abolished during the time of Lord William Bentinck. Spelling चाहिँ अलिकति भएन जस्तो लाग्यो। सो लर्ड विलियम बेन्टिकको टाइममा चाहिँ सती अबोलिस भएको रहेछ। So it is a very very important point. त्यो प्रकारले पनि क्वेसन आउन सक्छ घुमाएर, who was the Governor General at the time भनेर। So thank you for that comment, very useful. यस्तो प्रकारले पढ्नुपर्छ कि नर्मल अब हामीले every time whenever some incident happens न, जस्तै अब बादमा इन्डियन नेसनल कङ्ग्रेस फर्म हुन्छ, आइएनसी, त्यो I think 1885मा हुन्छ जस्तो लाग्यो। सो क्वेसन चाहिँ के आउँछ भने फर्स्ट इन्डिया आइएनसीको फर्स्ट उयो को थियो, त्यो के भन्नु प्रेसिडेन्ट या त्यसको हेड को थियो, त्यो चाहिँ हामीले नर्मली पढ्छ होइन, त्यो हामीलाई याद हुन्छ। तर एमसिक्यूले चाहिँ के सोधिदिन्छ भन्दाखेरि who was the viceroy at the time भनेर सोधिदिन्छ, त्यो चाहिँ हामीले याद गरेकै हुँदैन। सो त्यस्तोहरू पनि याद गर्नुपर्छ क्या, अलिकति छर्के आउँछ क्वेसन चाहिँ बेला बेला, म्याक्सिमम् त एसपिएससीमा स्ट्रेट फरवर्डै आउँछ, तर अलिकति छड्के छड्के क्वेसनलाई पनि हामीले प्रिपेयर गर्दै गर्नुपर्छ। ओके, सो पेमाले त एकदम राम्रो पोइन्ट लेख्नुभयो, सती अबोलिस हुँदा Governor General was Lord William Bentinck. Okay, so General Service Enlistment Act तपाईँहरूले बुझ्नुभयो? ओके, यो चाहिँ अब अब्जेक्टिभमा पनि आउनु सक्छ। So socio administrative and sepoy discontentment, अब यो चाहिँ अब्जेक्टिभमा त्यस्तो आउँदैन, तर भए पनि तपाईँहरूलाई भनिदिइरहेको छु ल। उयो number social cause was one was superiority complex of British and lack of, यसलाई नम्बर 2 बनाइदिउँ न। ओके, सो उनीहरूको एउटा सुपिरियरिटी कम्प्लेक्स थियो कि हामी सुपिरियर रेस, तिमीहरू इन्फिरियर रेस भन्ने होइन। अर्को कुरा अब इन्डियन्सले चाहिँ अपर्च्युनिटी नपाउने, अब त्यही कामको लागि उसले त्यत्तिकै मेहनत गर्दैछ भने पनि इन्डियन्सले अपर्च्युनिटी नपाउने आर्मीमा कतिवटा कुरामा, इभन एडमिनिस्ट्रेसनहरूतिर होइन। नम्बर 3 एडमिनिस्ट्रेटिभ कजमा चाहिँ there was rampant corruption. को चाहिँ करप्टहरू थियो भन्दाखेरि ब्रिटिसमा पुलिस, पेटी अफिसियल्स, त्यो गभर्मेन्टको सानो सानो लेभलको अफिसियल्सहरू एकदम करप्ट, अन्त lower law courts they among others. Okay, so यस यिनीहरूमा चाहिँ पुरा बेसी अलिअलि अलिअलि गर्दै करप्सन उनीहरूको पुरा बेसी थियो हुन्छ नि, अब मान्छेलाई पुरा हेरेसमेन्ट दिने। And it is said that historians say that यो करप्सनको ट्रेन्ड चाहिँ जुन चाहिँ अहिले इन्डियामा एक्जिस्टिङ करप्सन छ, it is a legacy of British rule. यो करप्सन चाहिँ ब्रिटिस रुलबाटै स्टार्ट भएको। Okay, anyway, so this is the socio administrative and सिपोईको discontentment. अन्त अब नम्बर 4मा यस्तो पनि छ। Now what is a sepoy? Sepoy is actually a villager. At the end of the day त he is from a village, he is a villager होइन, भिलेजर इन युनिफर्म्स। सो के हुँदैछ भने अब हामीले देख्दैछ फार्मरहरूलाई एकदम ज्यादा मिसट्रिटमेन्ट हुँदैछ। ओके, फार्मरहरूलाई एकदम बेसी हेरेसमेन्ट हुँदैछ। त्यहाँदेखि क्राफ्ट्सम्यानहरूलाई पनि एकदम उनीहरूको they are finding it very difficult to survive होइन। सो त्यो देख्दाखेरि भिलेजर त्यो सिपोय भए पनि लास्टमा गएर त ऊ कुनै गाउँको मान्छे हो, उसलाई पनि अब मनमा त एकदम ठिक लागेको छैन, पहिला अर्कै थियो, अहिले यस्तो हामीलाई टर्चर भइरहेको छ भन्ने भइरहेको थियो होइन। सो त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई एकदम डरलाग्दो, त्यसमा पनि रिजेन्टमेन्ट थियो कि यिनीहरूले गर्दा चाहिँ हामीलाई एकदम टर्चर भयो भनेर। ओके, सो त्यो खालके रिजेन्टमेन्टहरू चाहिँ पुरा बेसी थियो उयसको अगेन्स्ट, ब्रिटिसको against. Okay, so the spark, यसको बारेमा त सुन्नु भएको होला तपाईँले, the spark of the revolt. The spark was the Enfield rifle होइन। सो त्यो एनफिल्ड राइफलमा चाहिँ it was like state of the art rifle at the time, very like good rifle. So त्यसमा चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि you had to, त्यो ग्रिज कार्ट्रेजहरू थियो, त्यो ग्रिज कार्ट्रेज चाहिँ किन भएको भन्दाखेरि त्यो भित्रको त्यो कार्ट्रेजहरू नफाटोस्, अन्त त्यसलाई चाहिँ मुखले टोकेर चाहिँ यो गनमा लोड गर्नु पर्थ्यो, त्यहाँदेखि लोड गरेर चाहिँ फायर गर्नु पर्थ्यो होइन। त्यस्तो खालको थियो त्यति बेलाको त्यो technology. So the grease was made of fat of, यो जुन चाहिँ ग्रिज छ it was made of fat of pork and beef, खाक्सा र लाङ्साको चाहिँ फ्याट हालेको थियो होइन। सो अब के भन्छ त्यति बेला यहाँ पर्क खाक्सा मुस्लिमहरूलाई नमन पर्ने होइन, बिफ हाम्रो लाङ्सा चाहिँ उयोले नखाने हिन्दूहरूले होइन, अगेन्स्ट हिन्दुज, हिन्दुज त एज सच पर्क पनि नखाने, अगेन्स्ट the Muslims भयो होइन। सो त्यसले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि उनीहरूलाई एकदम डर लाग्थ्यो, त्यसले चाहिँ उनीहरूलाई खपिनसक बनायो यो इनफिल्ड राइफलले। So this was the immediate cause of the revolt भनेर पनि भन्छ होइन। It spark of the revolt. अब त्यो रिजेन्टमेन्ट चाहिँ भित्र एक्युमुलेट हुँदै थियो, बट त्यो टिपिङ पोइन्टमा चाहिँ पुगेको थिएन। यसले चाहिँ it just अब पिपल जस्ट लस्ट it हुन्छ नि। त्यो सुन्दाखेरि चाहिँ पर्क र बिफले बनेको भनेर सुन्दा चाहिँ अब it was too much for them, okay. So यहाँ कतिजनाले उयसमा लेख्नुभयो मङ्गल पाण्डे भनेर। अन्त मैले हिजो भनेको थिएँ नि मङ्गल पाण्डेको मुभी। तपाईँहरू अब यो विकेन्ड आउँदैछ, स्याटरडे सन्डे चाहिँ we won't have class. So विकेन्डमा चाहिँ I would strongly suggest तपाईँहरूले in case if you get time, त्यहाँदेखि चाहिँ तपाईँहरू चाहिँ त्यो मुभी हेर्नुहोस्। मङ्गल पाण्डे भन्ने एउटा यस्तो दामी मुभी छ। त्यो मुभीमा चाहिँ अब यो आजको क्लासमा मैले जे जे पढाउँछु नि, अल that त्यो सोसियो इकोनोमिक कज होइन, त्यो फार्मरहरूलाई सप्रेस गर्दै गरेको त्यो सबै कुरा देखाउँछ। And one of the cause of the revolt, no, one of the cause which I did not mention here was जुन चाहिँ हिजो मैले भनेको थिएँ नि अफगान वार। अफगान वार चाहिँ British lose, they lose that war होइन। अन्त मुभीको स्टार्टिङमा चाहिँ अफगान वार देखाएको छ and then British escape from that war, okay. उनीहरू चाहिँ भाग्छ त्यहाँबाट। सो त्यो अफगान वार हार्दा चाहिँ मान्छेलाई के कन्फिडेन्ट, इन्डियन्सहरूलाई के कन्फिडेन्स भयो भन्दाखेरि this British are not invincible, यो ब्रिटिस पनि हार्दो रहेछ भनेर चाहिँ उनीहरूले चाल पायो। नभए यसको अगाडि चाहिँ उनीहरू हारेकै थिएन होइन। त्यो ब्याटल अफ बक्सरमा त तिन तिनजना एट्याक गर्दा पनि हारेकै छैन। सो उनीहरूले अफगान वारको बाद चाहिँ उनीहरूले चाल पायो ब्रिटिस पनि हार्नु सक्ने रहेछ भनेर। So the movie starts with the Afghan war. त्यहाँदेखि त्यो मुभीमा त्यो के भन्छ, I think indigo plantation कि कोनि केहरू पनि देखाउँछ। त्यहाँदेखि उनीहरूले त्यो सुपिरियरिटी कम्प्लेक्स देखाइरहेको इन्डियन्सलाई। सो यस्तो दामी मुभी छ कि त्यो मुभी हेऱ्यो भने त नि त्यो रिभोल्ट अफ 1857, अब तपाईँहरूको त हुनु त एमसिक्यू बेस्ड हो, रिटन बेस्ड भए त आम्बो त्यो मुभी सम्झेर क्या बेसी कुरा लेख्न सक्छ। So it's a very good movie. तपाईँले इनकेस टाइम पाउनुभयो भने विकेन्डमा हेर्दा हुन्छ। युट्युबमा it's there free of cost, okay, free of cost you can just watch in YouTube, okay. Mangal Pandey भन्ने मुभी छ। So anyway, so this part of the revolt, त्यहाँदेखि के भयो भन्दाखेरि सो रिभोल्ट स्टार्ट्स it फर्स्टमा चाहिँ where does the revolt start भन्दाखेरि कतिजनाले चाहिँ भेरमपोर भन्छ जहाँ मङ्गल पाण्डे वाज स्टेसन, तर खास स्टार्टिङ चाहिँ मिरटमा हो। ओके, अब्जेक्टिभमा क्वेसन आइहाल्यो चाहिँ where does the revolt start भन्दाखेरि चाहिँ मिरट हो। सो भेरमपोरमा चाहिँ के हुन्छ भन्दाखेरि वेस्ट बेङ्गलको भेरमपोरमा चाहिँ now what happens is the soldiers stop, उयो उनीहरूले चाहिँ त्यो राइफलै चलाउँदिन भन्नु थाल्छ। ओके, त्यहाँदेखि चाहिँ they are refusing to use the rifle and then त्यो जो जसले के भन्छ राइफल चलाउनु रिफ्युज गर्छ, they get disbanded. Okay, त्यहाँदेखि मङ्गल पाण्डेले चाहिँ he goes a step forward. Mangal पाण्डेले चाहिँ he fires at his sergeant major. Okay, उसको के भन्छ उसको युनिटको सर्जन मेजरलाई नै फायर गर्छ। Then he gets overpowered. All of this is shown in the movie, it's really nice. त्यहाँदेखि he was executed in April 8मा he was executed and then his whole regiment was disbanded in May. Okay, त्यहाँदेखि अवधमा पनि सेभेन्थ अवध रेजिमेन्ट, अवधमा पनि त्यस्तै हुन्छ। त्यहाँदेखि seventh Awadh regiment also gets disbanded, okay, in May only. So मिरटमा चाहिँ किन स्टार्ट भयो भन्दाखेरि त्यसको कथा चाहिँ के हो भन्दाखेरि मिरटमा चाहिँ के हुन्छ भने उनीहरूले चाहिँ त्यो मिरटमा चाहिँ त्यो सोल्जर्सहरूले चाहिँ उनीहरूले पनि उयो गर्नु थाल्छ, हामी पनि टेर्दैनहरू भन्छ। त्यहाँदेखि चाहिँ के हुन्छ भने उनीहरूलाई चाहिँ 10 इयर्स इम्प्रिजनमेन्ट हुन्छ मिरटको सोल्जर्सलाई चाहिँ, उनीहरूले पनि मान्दैन, टेर्दैन होइन। सो यो एक्ज्याक्ट त्यो यो अवधको यो सेभेन्थ रेजिमेन्ट त्यस्तोहरू डरलाग्दो याद गर्नु पर्दैन ल, मैले हल्का स्टोरी भनिदिइरहेको। You just have to remember revolt started at Meerut. Okay, so मिरटमा चाहिँ स्टार्ट हुन्छ भन्ने मात्रै याद गर्नुहोस्। यो अलिकति स्टोरी भनिदिइरहेको सो that हल्का तपाईँहरूलाई याद होस्। सो त्यसमा चाहिँ के हुन्छ भने 9th मेमा 85 जनालाई डिसमिस गर्छ, त्यहाँदेखि उनीहरूलाई 10 इयर्स इम्प्रिजन गर्छ। ओके, सो that अरूहरू पनि डराओस् भनेर। त्यहाँदेखि चाहिँ के हुन्छ भने त्यस्तो गर्दाखेरि चाहिँ त्यो मिरटको अरू सोल्जरहरूले चाहिँ पुरा रिस उठ्छ। अरू सोल्जरहरूले चाहिँ सो त्यो उनीहरूले चाहिँ के गर्छ भने they start the revolt. अन्त 10th मेमा चाहिँ they release them and then they kill their officers. Okay, so it's a quite a bloody thing. अब उनीहरूले उनीहरूको ब्रिटिस अफिसर्सहरूलाई मारिदिन्छ, अन्त उनीहरूले के भन्छ त्यो आफ्नो साथीहरूलाई रिलिज गर्छ। Then they march towards Delhi. Okay, then they march towards Delhi and they declare Bahadur Shah as emperor.
of India. Okay, so एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि त्यो टाइममा there was a very strong Hindu Muslim unity. Hindu मुस्लिमको युनिटी एकदम राम्रो थियो। अब जस्तै त्यो मुस्लिमको रिलिजियनलाई पनि कसैले नराम्रो भनेको हिन्दूहरूलाई मन पर्दैन थियो, अन्त हिन्दूहरूको लागि पनि मुस्लिमले सपोर्ट गर्थ्यो। Okay, and everyone recognize, अब सबैजना आफ्नो आफ्नो जग्गामा they were rulers. Okay, उयो त्यो मैसोरमा आफ्नै रुलर, मराठा रुलरहरू थियो, त्यहाँदेखि पेसवारहरू थियो, जग्गा जग्गामा आफ्नो आफ्नो रुलरहरू थियो। But everyone recognize the Mughal emperor as the king of emperor of India भन्ने खालको एउटा उनीहरूले रेकग्नाइज गर्थ्यो, उनीहरूले अब अलिकति रिस्पेक्ट गर्थ्यो होइन। सो एउटा एकअर्कासित एउटा कोअपरेसन, एकअर्कासित टलरेन्स टाइपको थियो। अन्त जति पनि यो हिन्दू मुस्लिमको अब मेजोरिटी अफ the त्यो जुन चाहिँ एउटा कम्युनल टेन्सन छ त्यो चाहिँ ब्रिटिसले नै क्रिएट गरेको त्यो टाइमदेखि। अन्त उनीहरूले चाहिँ यस्तै प्रकारले अब हिन्दू अगेन्स्ट मुस्लिम गराउँदै, one regiment against other regiment गर्दै उनीहरूले चाहिँ अब यसरी मेनुपुलेट गर्दै इन्डियामा राज गर्थ्यो। ओके, सो यो उनीहरूको ट्याक्टिसै थियो, अब के गर्नु यस्तै हो। They use this tactics because it was very effective हुन्छ नि। अब त्यो इफेक्टिभ नभएको भए युज गर्ने पनि थिएन होला। So we use to fall for it over and over again. Okay, so यहाँ याद गर्ने कुरा के हो भने रिभोल्ट स्टार्ट भएको मिरटमा कहिले स्टार्ट भएको? 10th मेमा 1857। अभियसली यो इयर त मिस हुँदैन होला। सो यति चाहिँ एकदम याद गर्नुहोस् ल, यो दुईटा कुरा। सो धेरै जग्गा स्पार्क अफ हुन थाल्यो। ओके, यो सबै जग्गाको नामहरू याद नगरौँ, त्यसले त्यो टाउको दुख्छ मात्रै। मेन कुरा चाहिँ Meerut, 10th May. Okay, so I just tell you key leaders of the revolt. यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ। सो दिल्लीमा Mughal emperor Bahadur Shah was the key person, तर सबै कुरा चलाउने चाहिँ उयो जेनरल भगत खान हुनुहुन्थ्यो। Bahadur Shah was very old and weak, old and weak. Okay, so not a capable leader. एउटा अब हाम्रो यो रिभोल्ट अफ 1857मा चाहिँ लिडरसिपको चाहिँ पुरा कमी थियो। ओके, एउटा सेन्ट्रल लिडरसिपको पुरा कमी थियो, जबकि ब्रिटिसको एकदमै प्रपर सेन्ट्रलाइज लिडरसिप थियो। ओके, कानपुरमा अब यो नामहरू चाहिँ अलिकति इम्पोर्टेन्टै हो। Nana Sahib, okay, the adopted son of Peshwa Bajirao. So उहाँलाई चाहिँ पेसवाबाट निकालेर उहाँ चाहिँ कानपुरमा बस्न थाल्नु भएको थियो। सो अब उहाँले पनि त्यहाँ म्युटिनी त्यो रिभोल्ट स्टार्ट गर्नुभयो। लखनऊमा बेगम हजरत महल, ओके, बरेलीमा खान बहादुर, बिहारमा चाहिँ Kunwar Singh, he was a landlord. Okay, उहाँले रिभोल्ट त्यहाँ गर्नुभयो। फरिजाबादमा Maulvi Ahmadullah. Okay, I hope I pronounce it correct. Think झाँसीमा त obviously Rani Lakshmibai, and she was later join by Tantia Tope. अन्त टान्टिया टोप चाहिँ I think यो नाना साहेबको क्लोज एड हो जस्तो लाग्यो। ओके, सो त्यो भयो की लिडर। यसलाई चाहिँ एकदम तपाईँहरूले याद गर्नुपर्छ ल, जति सक्दो। This is not super important, but this is like medium importance type. कहीँबाट सोधिहाल्नु सक्छ। मैले एउटा क्वेसनमा यो देखेको थिएँ, बिहारमा को थियो हेड भनेर। अब यो झाँसीको त याद हुनैपर्छ तपाईँलाई। कानपुरको पनि मैले एक जग्गा देखेको जस्तो लाग्यो। यो लखनऊ, बरेली र फेरिजाबादको चाहिँ मैले त्यस्तो देखेको छुइनँ प्रिभियस इयर क्वेसनमा। अन्त यो दिल्लीको मुगल एम्परर त सजिलै छ याद गर्नु। सो बुझ्नुभयो? आगे बढौँ। तपाईँहरूले स्क्रिनसट लिँदा पनि हुन्छ। यो recording I put it up in YouTube. यो फ्री ट्रायलको recording everything will be there in YouTube, त्यो तपाईँहरूले देखिहाल्नुहुन्छ। Okay, so more or less you got the idea होला। This is of medium importance. Okay, याद भएको चाहिँ राम्रो हो यो। ओके, now this चाहिँ is of कसले कहाँ के गर्यो is of a lower importance. Okay, तर भए पनि तपाईँहरूलाई भनिदिइरहेको। सो दिल्लीमा चाहिँ एकजना जेनरल कि को हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यो दिल्ली क्याप्चर चाहिँ गर्नुभयो, but then he died fighting. उहाँको नाम रहेछ John Nicholson. He was heavily injured and then he succumbed to its injury, but then he was able to take over Delhi. So Delhi they took over very fast. 1857 मा they took over. Lieutenant ह्युडसनले चाहिँ के गर्नुभयो भन्दाखेरि जति पनि मुगलको डिसेन्डेन्टहरू छ, रोयल डिसेन्डेन्टहरू, रोयल प्रिन्सहरूलाई चाहिँ पोइन्ट ब्ल्याङ्क रेन्जमा चाहिँ उहाँले सुट गरिदिनु भयो, पब्लिककै छेउमा, पब्लिक एक्जिक्युसन गरिदिएको। ओके, त्यहाँदेखि emperor was exile to Rangoon where he died in 1862। अब एम्पररलाई नै त्यस्तो गर्नु चाहिँ अलिक अप्ठ्यारो हुन्छ भनेर गरेन, उहाँलाई चाहिँ इम्प्रेसन गर्यो। Then he died in 1862। Okay, कानपुरमा Sir Colin Campbell took over. These names are not that important. Okay, हल्का भनिदिइरहेको, इनकेस सोधिहाल्यो भने हल्का याद आइहाल्छ कि भनेर।
But not that important, too difficult to remember all of this. Nana Sahib escaped to Nepal. लखनऊमा Begum Hazrat Mahal also fled to Nepal. बरेलीमा Khan Bahadur died in battle. Kunwar Singh also died in battle. Banaras was taken over by Colonel Neill. Okay, फरिजाबादमा he also dies in battle. Then झाँसीमा Sir Hugh Grose takes over Jhansi and Rani also dies in battle. Okay, so tragic भयो। And then can you guess which regiment supported the British during when they were trying to suppress the revolt? It is easy to guess. The photo is there. त्यो फोटो हेरेर गेस गर्नु ट्राई गर्नुहोस्, कुन चाहिँ रेजिमेन्टले एकदम सपोर्ट गर्यो ब्रिटिसलाई। They were very loyal to the British and they were one of the most powerful fighters. Okay, Wang Bhutia is also correct. It's the Gorkha regiment and the Sikh regiment, especially the Gorkha regiment. Okay, and British always, they used to rely on the Gorkha regiment even after the war. तपाईँहरूलाई यो कुरा त obviously थाहै होला, even after the independence of India, this even till today they hire Gorkhas from Nepal in the Gorkha regiment. I think, I don't know if they hire from India also, from Nepal they definitely hire in the Royal Gorkha Regiment भन्छ होइन। Even India hires from Nepal also to the Gorkha regiment. Okay, so the Gorkha regiment हो, अन्त सिख रेजिमेन्ट पनि हो, उनीहरूले पनि उयोलाई सपोर्ट गर्यो ब्रिटिसहरूलाई। अन्त there were many who supported the British. Okay, अन्त साउथ इन्डियामा त्यस्तो इम्प्याक्ट परेको पनि थिएन। As you can see the names of the places, mostly it's in North India, almost all of it is in North India. Okay, so consequence of the war. Okay, consequence is Queen's Proclamation आयो। Okay, I had taken out another image for this. I think I forgot to put. So India के भयो भन्दाखेरि ब्रिटिसलाई चाहिँ इन्डिया चाहिँ it was very valuable. So उनीहरूलाई अलिकति अत्तालेको जस्तो भयो। So India was directly under the British crown. So Governor General of India also became the viceroy. So Governor General of India cum viceroy खालके भयो। And he was short फर्ममा चाहिँ भाइसरोय मात्रै भन्थ्यो, तर फुल नेम चाहिँ दुइटै हो। Okay, so viceroy, he was a representative of the British crown. And what they said was, one of the main thing was, अब हामी एनेक्सहरू गर्दैन। So if you are a prince, if there is a princely state, त्यसलाई त्यतिकै राख्छ, they respect the किङहरू भनेर अल this के भन्नु त्यो कुराहरू राख्यो उनीहरूले। Okay, so no more annexation भन्ने कुराहरू राख्यो। त्यहाँदेखि एक दुईवटा इम्पोर्टेन्ट उयो चिजहरू छ त्यसको बाद भएको। गभर्मेन्ट अफ इन्डिया एक्ट 1958मा चाहिँ there was a formation of Indian Civil Service. अन्त बादमा चाहिँ इन्डिया इन्डिपेन्डेन्ट भएर यही चाहिँ इन्डियन एडमिनिस्ट्रेटिभ सर्भिसमा चेन्ज भएको। ओके, इन्डियन सिभिल सर्भिस नै। त्यहाँदेखि सिन्स तपाईँहरू एसआईको लागि पढ्नु हुँदैछ, सो यो क्वेसन आइ त हाल्दैन होला, तर इनकेस आइहाल्यो भने याद चाहिँ होस्। इम्पिरियल पुलिस, यो आइपिएस चाहिँ कहिले फर्म भएको भन्दाखेरि इन्डियन पुलिस एक्ट अफ 1861मा फर्म भएको। ओके, त्यति बेला चाहिँ इन्डियन इम्पिरियल पुलिस भन्थ्यो। अन्त फर्स्ट फर्स्टमा चाहिँ इन्डियन्सहरूलाई अलाउड थिएन, 1920देखि मात्रै अलाउड भएको। सो आइपिएस कहिलेदेखि फर्म भएको भन्दाखेरि 1861। ओके, बुझ्नुभयो? Okay, now let us solve the questions at spacerevision.com. What happened to the website? Log out भयो। Just give me a moment. Okay, I got logged out. Okay, just give me a moment. Okay, so get ready to solve questions. Okay, I think I can questions यहाँबाट गर्दा हुन्छ ल। Okay, let us do the questions from here. Okay, can you guys see the screen? Screen देख्नु हुँदैछ? Okay, so Sikkim Police. Okay, 96 people have subscribed. Very good. Okay, let's go to the revolt of 1857. So I will just put the poll. Chatमा चाहिँ भोट नगर्नुहोस् ल, सिम्पल छ फर्स्टको क्वेसन। च्याटमा चाहिँ प्लिज भोट नगर्नु, आन्सर नगर्नुहोस्। क्वेसन नम्बर 2 भनेर राखेको छु ल पोलमा। Poll number 2, question number 2, kindly vote. Simple छ। Okay, 46 votes, very good. So I'll just end the poll at 46 votes, 47 votes. So the emperor is Bahadur Shah the II. Okay, last Mughal emperor. Last Mughal emperor को हो भनेर आउनु सक्छ बेला बेला। Okay, who among the following led the sepoys at Kanpur? लु यो कानपुरको भन्नुहोस् त। Okay, I'll just create the poll. Okay, एकछिन भोट नगर्नुहोस् है। को कोले स्क्रिन देख्नु भएको छैन? यहाँ एकजनाले देख्नु भएको छैन रहेछ। If you can see the screen, don't worry. यो त्यो वेबसाइटमा गएर हेर्नुहोस् न एमसिक्यू रिभोल्ट अफ 1857 भित्र। Okay, very good. Fast vote हुँदैछ। Okay, 54 votes, very very good. Kanpur Nana Sahib भनेर भोट गर्नुभयो, करेक्ट। बनाउने करोडपति भनेको जस्तो। Question number 4 coming up in your screen. ट्याङ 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 भन्ने। एनिवे, सो पाँचवटा क्वेसन मात्रै गरौँ ल, अरूहरू तपाईँहरूले आफै पनि गर्नुहोस्। So which place was unaffected? Okay, यो चाहिँ सोचेर भोट गर्दैछ, नडराउनुहोस् न, के हुन्छ र रङ भयो नि। अहिले प्र्याक्टिस गर्ने बेलामा प्र्याक्टिस गर्नुपर्छ। नडराई भोट गर्नुहोस् त, राइट भोट गर्दैछ तपाईँहरूले। 50 चाहिँ पुऱ्याउनुहोस् त। सजिलै छ क्वेसनहरू, सजिलै आउँछ। त्यो अगाडि पढ्दा चाहिँ अलिक साह्रो पर्छ कि, नभए त क्वेसन्सहरू सजिलै आउँछ हौ खासैमा चाहिँ। It's just that त्यो इक्जामको बेलामा सबै कुरा दिमागमा, करेन्ट अफेयर्स पनि, हिस्ट्री, जियोग्राफी, पोलिटी, आमामा साइन्स, म्याथ्स, इङ्ग्लिस, सबै कुरा एकैतालमा दिमागमा हाल्नु चाहिँ साह्रो हो। खासैमा क्वेसन सोच्यो भने चाहिँ सजिलै आइरहेको हुन्छ। Okay, very good Punjab, very very good. Okay, so Punjab, southern India, other regions and state यहाँ मजाले दिएको छ। ओके, स्पेसीलाई सोद्धा पनि हुन्छ। So perfect. Question number 5, answer सोच्दै गर्नुहोस्, म पोल बनाउँदैछु। Question number 5 in your screen now. So Lord डलहौजीले कहिले एनेक्स गर्नुभयो? It's a very simple question. एउटा त आन्सर हुनै सक्दैन, त्यति बेला लर्ड डलहौजी नै थिएन। ओके, राम्रो जाँदैछ, maximum are getting it correct. Okay, 50 votes in, it is 1856। Okay, Lord डलहौजीले उयो के भन्छ अवधलाई एनेक्स गर्नुभएको। सो पाँचवटा क्वेसन गरौँ, तपाईँहरू वेबसाइटमा गएर अरू क्वेसनहरू आफै ट्राई गर्नुहोस्। It is very simple, सबै पढाइसकेको छ क्लासमा, स्ट्रेट फरवर्ड छ। एउटा दुइटा जानेन भने गुगलमा हेर्दा पनि भइहाल्छ, च्याट जिपिटी हाम्रो स्पेसी एआईलाई सोद्धा पनि भइहाल्छ। Okay, and so will end the class here. So one thing अलिकति तपाईँहरूलाई इन्सपिरेसनको लागि के भन्न चाहन्छु भने, when I first started the just 3 days back we started, होइन, 3-4 days back Monday we started this trial classes. So Monday 200 जना जस्तो थियो, अन्त 200 जना लास्टसम्म थियो। ओके, त्यहाँदेखि ट्युसडे वेनसडेदेखि 150, ट्युसडेमा 140हरू थियो होला, 140, 130। त्यहाँदेखि येस्टरडे वाज अराउन्ड 100, आज 82 छ होइन। यसरी इक्जाम आउँदा ओर्दा मान्छे घट्दै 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 39वटा पोस्ट छैन एसआईको, 30 जना पनि रहँदैन। ओके, मान्छेको मोटिभेसन घट्दै जान्छ। Even if they have already made the payment, still they not study. Okay, अब के के 100 डिफ्रेन्ट रिजन हुन्छ मान्छेको नपढ्ने। Okay, so whatever it is, उनीहरूको personal choice, I have nothing to say. But what I mean to say is, those of you who are like sincere and then who will put consistent effort, तपाईँहरूको चाहिँ एकदम पास हुन्छ। सो राम्रै उनीहरूले तपाईँहरूलाई कम्पिटिसन सजिलो बनाइदिँदैछ होइन, तर तपाईँहरू चाहिँ कन्सिस्टेन्टली पढ्नुहोस्। ओके, सो त्यही भन्नु मन छ। So thank you so much guys for coming to the class. I see you tomorrow and good evening to you all. Have a pleasant evening. Jai Hind.